अनुग्रहबाट विश्वासद्वारा हामीले मुक्ति पायौँ, अनुग्रहबाट विश्वासद्वारा हामी धर्मी भयौँ। धर्मीको प्रार्थना धेरै शक्तिशाली र धेरै प्रभावकारी हुन्छ। धर्मीमाथि उहाँले नजर लाउनुहुन्छ, धर्मीलाई उहाँले छोड्नुहुन्न, धर्मीलाई उहाँले आशिष दिनुहुन्छ। प्रभुले हामीलाई धर्मी ठहराउनु भयो, पापलाई होइन, देशमा राज्य गर्नलाई, हाम्रो हरेक व्यापारमा राज्य गर्नलाई, जीवनमा राज्य गर्नलाई, एउटा राजा चाहिँ राज्य गर्नको लागि हामीलाई धर्मी बनाउनु भयो। रोमी 5:17 त्यही भन्छ, एकजना आदमको पापले गर्दा सबै पापी भए, येशूको अनुग्रह र धार्मिकताले हामीलाई सित्तैको वरदान पाएको कारणले गर्दा हामी जीवनमा राज्य गर्छौँ। यो धार्मिकता वरदान हो। धर्मीले देशमा राज्य गर्छ, धर्मीले भोको रहँदैन, धर्मी चहकिलो हुन्छ, धर्मी तेजस्वी हुन्छ, धर्मीले मागेर खानु पर्दैन, धर्मीले देशमा राज्य गर्छ, धर्मीको प्रार्थना शक्तिशाली हुन्छ, धर्मीमाथि परमेश्वरले नजर लाउनुहुन्छ, धर्मीको प्रार्थना उहाँले सुन्नुहुन्छ, उत्तर दिनुहुन्छ, धर्मीलाई उहाँले के गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर, तिमीलाई चाहिने सबै त उहाँले थपिदिनुहुन्छ। धर्मीले तिमीलाई धार्मिकताको खोजी गर भने के हो? यी परमेश्वरले हाम्रा लागि, येशूले हाम्रा लागि के गर्नुभयो त्यो खोजी गर्यौ भने तिमीलाई चाहिने सबै थोक थपिँदै जानेछ। अब धर्मी जीवन जिउन सक्नुहुन्छ र प्रभुले तपाईँका यी आशिषहरू उपभोग गरेर जीवनमा नोकर जस्तो पीडित जीवन होइन, हरुवा होइन, अब जीवनमा राजा चाहिँ राज्य गर्नुहुन्छ, किनभने प्रशस्त अनुग्रह र धार्मिकताको सित्तैको वरदानले। आमेन। आजको वचनको शीर्षक हो धर्मीले राज्य गर्ने। सबैले भन्नुहोस् त, धर्मीले राज्य गर्नेछन्। वाह, धर्मीहरू सिंह जस्ता आँटी लाउनु। धर्मीलाई धेरै, म अहिले तपाईँलाई 30वटा फाइदा भन्छु धार्मिकताको। धार्मिकताको खोजी गर्दा, भक्ति गर्दा कतिवटा फाइदा हुँदो रहेछ। म तपाईँलाई सयौँ फाइदाहरू छन्, मैले सङ्कलन गर्दाखेरि 100वटा टाइम लाग्ने भयो, त्यसले गर्दा 30वटा तपाईँलाई म बताउने छु। तर त्योभन्दा पहिला धार्मिकता भनेको के हो हामी त्यो बुझ्नेछौँ। आमेन। तपाईँले मसँग रोमीको पुस्तक 3 अध्याय खोल्नुहोस्। रोमी 3:24 देखि हामी पढ्दै जाउँ र 28 सम्म पढौँ। यहाँ यसो लेखेको छ, परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिमीहरू सित्तैमा धर्मी ठहरिएका छन्। तिनीहरू परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। 26, परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यसो गर्नुभयो। 27, तब हाम्रो घमण्ड कहाँ गयो? त्यसको त ठाउँ नै छैन। कुन सिद्धान्तमा यसो गर्ने? यो कर्मको सिद्धान्तमा हुने कदाचित होइन। सबैले भन्नुहोस्, कर्मको सिद्धान्तले कदापि होइन। अनि यो त विश्वासको सिद्धान्तबाट मात्र हुन सक्छ। यसकारण व्यवस्थाका कर्मको पालन बिना विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ भनी हामी ठान्दछौँ। आमेन। सबैले भन्नुहोस् आमेन। सबै मान्छे स्वर्ग जान चाहन्छन्। कतिलाई त्यो ईश्वर नमान्ने, बाइबलले ईश्वर नमान्ने मान्छेलाई मूर्ख भन्छ। ईश्वर छैन भन्ने मान्छे मूर्ख हो। त्यसको काहीँ न काहीँ चोट हुन्छ हृदयमा। त्यो कसैसँग दुश्मनी, कोही धार्मिक मान्छे होस् या कुनै मान्छेसँग चोट भएको कारणले गर्दा ऊ सबैप्रति तितो बोकेको मान्छेले के भन्छ? ईश्वर कोही छैन, यदि ईश्वर भइदिएको भए मेरो अवस्था किन हुन्थ्यो, ईश्वर भइदिएको भए त्यहाँ किन हुन्थ्यो भनेर मूर्खले भन्ने गर्छन् है। एकजनाले भन्थ्यो अरे ईश्वर देखाऊ भन्थ्यो अरे क्या, ईश्वर हुँदैन, विश्वास लाग्दैन भन्थ्यो अरे। अर्कोले भन्यो अरे मलाई त्यसो भए सैलुन हुन्छ भन्ने पनि विश्वास छैन अरे। किनभने तिम्रो कपाल त्यत्रो जिङ्ग्रिङ्ग भइरहेछ, सैलुन भएको भए तिम्रो कपाल काटिदिन्थ्यो नि।
सैलुन आएर घर घरमा सैलुनको कपाल काट्ने मान्छे घर घर आएर काट्दैन नि, कि काटिदिन्छन्? ए तपाईँको कपाल बढेछ भनेर फ्याट्टा आएर काट्दैनन् क्या। तपाईँ जानुपर्छ हजुर, पैसा बोकेर मेरो कपाल काटिदिनु पर्यो भनेर मात्रै काट्छ। येशू प्रभु पनि घर घर आएर म समाधान गर्न चाहन्छु भन्नुहुन्न, उहाँलाई पुकार्ने, उहाँलाई विश्वास गर्ने। अनि मुक्ति पाउनको लागि पनि हामीले विश्वास चाहिन्छ, कर्मले हुँदैन। 10 चोटि नुहाए पनि, 20 चोटि नुहाए पनि, जिन्दगीभरि नुहाए पनि हाम्रो पाप चाहिँ साबुनले धुँदैन। सबैले भन्नुहोस्, मान्छेको पाप साबुनले धुँदैन। आमेन। त्यस कारणले गर्दा मान्छेको पाप धुनलाई सिद्ध र पवित्र बलिदान चाहिन्छ, त्यो येशूको बलिदान हो। अनि येशूको बलिदानले हामीलाई मुक्ति दिन्छ, त्यति मात्र होइन, येशूको बलिदानले हाम्रा पापहरू धोएर हामीलाई धर्मी बनाउँछ। अनि यो कर्मको आधारमा होइन, यो व्यवस्थाको आधारमा पनि होइन, यो विश्वासको आधारमा। किनभने मान्छे एक वर्षसम्म राम्रो गर्ला, 2 वर्ष राम्रो गर्ला, जिन्दगीभरि राम्रो गर्ने मान्छे छैन अरे, काहीँ न काहीँ चुकिहाल्छ। जिन्दगीभरि जन्मेदेखि मर्दासम्म राम्रो मात्रै गर्ने मान्छे छैन क्या। अर्थात् जानी होस् या नजानी होस्, पाप नगर्ने मान्छे छैन। त्यस कारणले गर्दा मानिसको धर्म कर्म उत्तराव चढाव हुन्छ, अनि मानिसको कर्म परमेश्वरको सामुन्ने फोहोर कुरा जस्तै हो। त्यसले गर्दा परमेश्वरले एउटा सिद्धान्त बनाउनु भएको छ, त्यो विश्वासको सिद्धान्तले अब मुक्ति पाउने। अनुग्रहबाट विश्वासद्वारा हामीले मुक्ति पायौँ, अनुग्रहबाट विश्वासद्वारा हामी धर्मी भयौँ। अब धर्मी के हो? धर्मी भनेको मान्छेको अगाडि आलटाल ठिकै देखिएला, तर परमेश्वरको अगाडि कहिल्यै पाप गरे जस्तो, कहिल्यै पनि अधर्म नगरे जस्तो, कहिल्यै गल्ती नगरे जस्तो, निर्दोष, निष्कलङ्क, सफा, पवित्र, साहसी देखा पर्नु। आमेन। कहिल्यै पाप नगरेको। त्यो भएर परमेश्वरले जब हामीलाई धर्मी ठहराउनुहुन्छ नि, हाम्रा पापहरू कहिल्यै सम्झिन्न। यसको मतलब के हो? अब हामी छाडा हुने भनेको होइन। परमेश्वरको अगाडि आओ, अब तिमीहरूका पापहरूलाई मैले समुद्रमा लगेर फालिदिएको छु अथवा कुल्चेर टाढै हटाइदिएको छु तिमीहरूका पाप। हिब्रू 8:12 भन्छ, उहाँले हाम्रा पाप अब कहिले सम्झिनुहुन्न। आमेन। त्यसो भए के त? त्यसो भए हामी धर्मी भयौँ। त्यसो भए के त? अब हामीले राज्य गर्न र धर्मीले पाउने अधिकार हामीले पाएका छौँ। त्यस कारणले हाम्रो दिमागमा शैतानलाई दोस्याउन दिनु हुँदैन। 10 वर्ष पहिलाको, 20 वर्ष पहिलाको पापहरू ल्याएर दिमागमा शैतानले दोस्याउन सक्छ। त योग्य छैनस्, त पापी होस्, त आशिष पाउन योग्य छैनस्, त स्वर्ग जान योग्य छैनस्, त परमेश्वरको छोरो भनिन योग्य छैनस्, प्रभुको काम गर्नलाई योग्य छैनस्, त पापी होस्, तेरा पापहरू कति धेरै छन् हेर त भनेर दुष्टले भन्ला। त्यस कारणले दुष्टले भन्नुपर्छ, येशूको रगत मेरा पापभन्दा हजारौँ गुणा शक्तिशाली थियो, त्यसैले येशूले मेरा पाप धोइसक्नु भएको छ। मेरा पाप अब परमेश्वरको दृष्टिमा र म आफ्नो दृष्टिमा पखालिएका छन्, धोइएका छन्, ढाकिएका छन्, अब छैनन्। म धर्मी हुँ भन्ने मानसिकता राख्नुपर्छ। त्यति बेला फेरि घमण्ड गर्ने कारण छैन, कर्मले होइन, विश्वासले। अब धर्मी भयो भने के फाइदा त? अब तपाईँलाई अलिकति फाइदाहरू बताउँछु, अनि तपाईँले चाहिँ धर्मीका फाइदाहरू बुझ्नुभयो भने धेरै राम्रो हुन्छ। आमेन। धर्मी छु भन्ने सोच हामीले राख्नु पर्यो। सबैले भन्नु, सोच धर्मी हुनु पर्यो। पहिलो कुरा तपाईँले आफैले पनि आफैलाई म धर्मी हुँ, म धर्मी हुँ, येशूको रगतले म धोइएको छु, बाइबलले भन्छ भने म धर्मी हुँ, बाइबलले मलाई जो भन्छ म त्यही हुँ। सबैले भन्नुहोस्, बाइबलले मलाई जो हो भन्छ म त्यही हुँ। बाइबलले मलाई दिएको प्रतिज्ञा मेरै हो। आमेन। मान्छेले तपाईँलाई के भन्ला, अरूले के भन्ला मतलब नगर्नुहोस्। बाइबलले हो भन्यो भने त्यो हो। के हो? धर्मी हो भने हो। धर्मीले आशिष पाउने आशिष तपाईँको हो। अब म तपाईँलाई 30वटा आशिष बताउँछु, त्यो थाहा पाउनु भयो भने तपाईँ साह्रै नाच्ने मन लाग्नेछ तपाईँलाई। आमेन। घरमा बिहानै उठेर तपाईँ ऐनामा हेरेर म धर्मी हुँ, म केही गर्न सक्छु, मेरा पाप धोइएका छन्, मेरा पाप पखालिएका छन् भनेर एकदम आफूलाई धर्मी देख्ने अब। हालेलुया। अनि पहिलो फाइदा छ, धर्मीको प्रार्थना धेरै शक्तिशाली र धेरै प्रभावकारी हुन्छ। यदि तपाईँ र म धर्मी हौँ भने हाम्रो प्रार्थनाले भयङ्कर ठुलो काम गर्छ। हालेलुया। अब सुन्नुहोस् है, सबैले यो कन्सेप्ट राख्नुहोस् कि मेरो प्रार्थना स्वर्ग पुग्छ, मेरो प्रार्थनाले काम गर्छ भन्ने, म शक्तिशाली हुँ भन्ने चाहिँ अब धारणा र सोच राख्नु पर्यो। कसरी? येशूको कर्मले, येशूको बलिदानले र हामीले उहाँमा विश्वास गरेको कारणले गर्दा हामी चाहिँ धर्मी भएका छौँ र हामी शक्तिशाली र प्रभावशाली हाम्रो प्रार्थना छ। दोस्रो कुरा, धर्मीमाथि उहाँले नजर लाउनुहुन्छ, धर्मीलाई उहाँले छोड्नुहुन्न। हिजो अस्तिको मलाई सोध्दै हुनुहुन्थ्यो, मलाई एकजनाले गलत गर्नुभयो, उहाँलाई हेर्नुहुन्छ कि हेर्नुहुन्न? हेर्न त सबैलाई हेर्नुहुन्छ, तर धर्मीलाई सहायता गर्ने किसिमले हेर्नु। धर्मीलाई हेर्ने भनेको तपाईँको दुःख हेर्ने मात्र होइन, सहायता गर्ने, प्रार्थनाको उत्तर दिने, कुन प्रकारले मैले यसलाई हेल्प गरौँ भनेर सहायता गर्ने किसिमले तपाईँलाई नजर लाउनुहुन्छ धर्मीलाई। म यसलाई कसरी यसलाई चाहिँ असल बनाउने होला, कसरी उठाउने होला, कसरी चङ्गाई गर्ने होला, कसरी यसको दिमाग चाहिँ मेरो जस्तै बनाउने होला, यसको सोच मेरो जस्तो भइदियोस्, यसको चाल मेरो जस्तो भइदियोस्, यसलाई म के सहायता गरौँ भनेर सहायता गर्ने किसिमले परमेश्वर तपाईँलाई हेर्नुहुन्छ, सहायता गर्नलाई क्या। आमेन। धर्मीमाथि 1 पत्रुस 3:12 भन्छ, धर्मीमाथि नजर लाउनुहुन्छ, धर्मीका प्रार्थनालाई उहाँले ध्यान दिनुहुन्छ। अनि पहिलो पत्रुस 3:12 भन्छ, धर्मीको प्रार्थना उहाँले टक्कै सुन्नुहुन्छ, अरूको कानमा ल्याउनुहुन्न। फोहोर मान्छेको प्रार्थना, पापीको प्रार्थनालाई त्यति सुन्नुहुन्न, तर ग्रहण गर्ने प्रार्थना उहाँले सुन्नुहुन्छ। भजन सङ्ग्रह 34:15, पहिलो पत्रुस 3:12 त्यही भन्छ, धर्मीको प्रार्थना उहाँले सुन्नुहुन्छ। अब अर्को सुन्नुहोस्, धर्मीलाई आशिष र निगाह दिनुहुन्छ। भजन सङ्ग्रह 5:12 भन्छ, धर्मीलाई उहाँले आशिष दिनुहुन्छ। सबैले भन्नुहोस्, धर्मीलाई आशिष दिनुहुन्छ। नजिकको साथीलाई भन्नुहोस्, तपाईँ अनुग्रहले धर्मी भएको मान्छे हो, तपाईँमा आशिष छ, तपाईँले आफैलाई पनि आशिष देख्नुहोस्। निगाह पाएको क्या, निगाह भनेको स्पेसल फेभर। जसरी एस्तरले पाइन्, हजारौं केटीहरूमध्ये एस्तरमाथि मात्रै राजाको के गयो, आसुरसको के गयो, नजर गयो। राम्री अरू थिए, तर एस्तरमाथि प्रभुको निगाह गयो। त्यसरी नै तपाईँ र म माथि प्रभुको निगाह पनि छ, आशिष पनि छ, किनभने हामी धर्मी हौँ। आमेन। त्यही भएर यो कुराहरू चाहिँ हामीले जानिराख्नुपर्छ। यो कुरामा हामी चाहिँ के गर्नुपर्छ, जरा गाड्नुपर्छ। यो कुरा नबुझेको चाहन्छ शैतान, किनभने तपाईँले जति आफूलाई पापी देख्नुभयो, तपाईँलाई पाप गर्ने शक्ति प्राप्त हुन्छ। हालेलुया। सुन्नुहोस् है, जतिले म पापी हुँ भन्नुहुन्छ नि, त्यसले पाप गर्ने सम्भावना बढी भयो। तर जतिले धर्मी भन्नुहुन्छ, तपाईँलाई ताकत मिल्छ, शक्ति मिल्छ, ताकि धर्मी भएर असल र आशिषित जीवन जिउनलाई, धर्मी जीवन जिउनलाई हामीलाई। आमेन। अब प्रभुले हामीलाई धर्मी ठहराउनु भयो, पाप गर्नलाई होइन, देशमा राज्य गर्नलाई, हाम्रो हरेक व्यापारमा राज्य गर्नलाई, जीवनमा राज्य गर्नलाई, एउटा राजा चाहिँ राज्य गर्नको लागि हामीलाई धर्मी बनाउनु भयो। रोमी 5:17 त्यही भन्छ, एकजना आदमको पापले गर्दा सबै पापी भए, येशूको अनुग्रह र धार्मिकताले हामीलाई सित्तैको वरदान पाएको कारणले गर्दा हामी जीवनमा राज्य गर्छौँ। यो धार्मिकता वरदान हो। आमेन। धार्मिकता के हो? वरदान हो। हालेलुया। त्यसकारण यो कमाइ होइन, यो हाम्रो योग्यता, खुबी, क्षमताभन्दा माथिको कुरा, किन्न नसक्ने कुरा परमेश्वरले हामीलाई ठहराइदिएको, दिनुभएको यो उहाँको महान उपहार हो हाम्रो लागि। त्यसकारण धर्मीमाथि उहाँले आशिष दिनुहुन्छ। अनि धर्मात्माको आशिषले सहरको उन्नति हुन्छ। है, आज हामी पालमा छौँ, हामीलाई घरहरू देखिरहेको छौँ वरपर सबैले। हामीले जब सहरमा आशिष दिन्छौँ, सहरको उन्नति हुन्छ, सहरमा अनिष्ट हुँदैन जब धर्मीले प्रार्थना गर्दा। जस्तै लोत सदम र गमोरामा हुँदा त्यहाँ आगो बर्सेन, जब लोत निस्के तब मात्रै त्यहाँ आगो बर्स्यो। त्यस कारणले धर्मी भएको कारणले त्यहाँ अनिष्ट हुँदैन र धर्मीले आशिष दिँदा हरेक व्यक्तिहरू आशिषित हुन्छन्। त्यस कारण धर्मी आफू आशिषित होइन, तिनको चाहिँ बोलीमा र हातमा, शक्तिमा, सबै कुरामा आशिष हुन्छ। उनले आशिष दिँदा सहर आशिष हुन्छ। अब हाम्रो ठाउँहरू आशिष हुन्छ, किनभने तपाईँ र म आशिष दिनको लागि यहाँ छौँ। अरूलाई हामीले दिने श्राप दिन मिल्दैन, त्यो भएर श्राप दियो भने पनि लाग्छ, तर लाग्यो भने फेरि नराम्रो असर छिटो पर्यो भने अनि क्षति हुन्छ। त्यस कारण हामी सकारात्मक असर पार्नको लागि, सकारात्मक प्रभाव पार्नको लागि जीवित छौँ। आमेन। हामी दुष्ट काम मात्रै हो, चोर्ने, मार्ने, नाश पार्ने। हाम्रो काम बनाउने, असल बनाउने, आशिष दिने हो। अनि अर्को कुरा सुन्नुहोस्, हितोपदेश 10:24 भन्छ, धर्मीका असल धर्मी इच्छाहरू उहाँले इच्छा पुरा गर्नुहुन्छ। तपाईँले केही इच्छा गर्नुभयो भने त्यो पुरा गर्नुहुन्छ। आमेन। त्यो भएर राम्रा इच्छाहरू बनाइराख्नुहोस्, एक दिन न एक दिन परमेश्वरले पुरा गर्नुहुन्छ।
इच्छा पुरा नभइकन तपाईँ स्वर्ग जानुहुन्न। नजिकको साथीलाई भन्नुहोस्, असल इच्छाहरू पुरा नभइकन तपाईँ स्वर्ग जानुहुन्न, ढुक्क हुनुहोस्। आमेन। यो चाहिँ तपाईँलाई थप आशिष हो। अनि अर्को आशिष छ, धर्मात्मामाथि अदृश्य रूपमा एउटा आशिषको मुकुट रहन्छ। हितोपदेश 10:6 भन्छ, धर्मीमाथि आशिषको मुकुट रहन्छ। तपाईँ र मैले जे काम गरे पनि आशिषित हुन्छौँ, किनभने हामी आशिषको मुकुट लगाइदिनु भएको छ प्रभुले। सबैले भन्नुहोस् अलिक हालेलुया। धर्मीमाथि, ममाथि आशिषको मुकुट छ। कि काँडाको मुकुट लाएर ज्याङऱ्याङ्ग चाहिँ एउटा दुखी दुखी दुःखको मुकुट नलाउनुहोस्। जहिले पनि दुःखबहादुर के दुखीराम, दुखीराम हुन्छ नि, जहिले पनि यो भएन त्यो भएन वे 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 वे, दुखीराम नहौ के हामी। हालेलुया। हामी चाहिँ आशिषको मुकुट लागेको, म आशिषित छु। खल्ती हेरेर होइन, यो खल्ती हेरेर, मेरो हाइट हेरेर, मेरो अनुहार हेरेर, मेरो चाहिँ शारीरिक अवस्था हेरेर उहाँले मुकुट लगाइदिएको होइन, उहाँ अनुग्रह गरेर उहाँले धर्मी ठहराएर लगाइदिएको हो। यो हाम्रो कर्म र हाम्रो अवस्थाको आधारमा होइन। त्यस कारण अवस्थाले हामीलाई के हुन नदिनुहोस्, निराश हुन नदिनुहोस्। ए त म कुल्चिन्छु। त्यो भएर कहिलेकाहीँ धर्मीको एउटा अर्को फाइदा, हितोपदेश 24:16 भन्छ, धर्मी सातैचोटि लोटे पनि उठ्छ अरे। कहिलेकाहीँ असफल हुन्छ नि, फेरि उठेर हिँडिहाल्ने हो। लोटेको लोटै भएर लोटे, म गरेँ मरेँ, अब सकियो, जिन्दगी छैन, भरोसा होइन। धर्मी सातचोटि लोटे पनि उठ्छ। धर्मीको लागि आशा भइरहन्छ, धर्मीले हिम्मत हार्दैन, धर्मी अगाडि बढ्न छोड्दैन, धर्मी अगाडि बढेको बढै गर्छ, धर्मी अगाडि बढेको बढै गर्छ। धर्मी सबैले भन्नुहोस्, म लोट्दिनँ, हार खान्न, अगाडि बढेको बढै, बढेको बढै। शैतानले रोक्न सक्दैन, कोही मनुष्यले रोक्न सक्दैन। बढेको बढै, बढेको बढै। धर्मी हो नि त। आमेन। अनि धर्मी भनेको के? कर्मले भएको भए अब कहिले लड्दैन भन्ने त। अब धर्मी कहिले लड्दैन होइन, लड्दैन, प्रभुले थाम्नुहुन्छ। लडिहाल्यो भने उठेर हिँडिहाल्छ, फेरि लड्दैन, फेरि लड्यो लड्यो उठ्यो हुँदैन त्यस्तो, फेरि जान जान लड्ने उठ्ने त्यो हुँदैन है। अब अहिले हामी त्यसको बारेमा अझै हेर्छौँ। हामी सबैले भन्नुहोस्, धर्मीका इच्छा पुरा हुन्छन्। अनि धर्मी चाहिँ जस्तो आँटिलो हुन्छ अरे क्या, त्यो जे गरे आँट्छ, कसरी होला के होला होइन, हुन्छ, सक्छौँ हामी, गर्छौँ हामी, सक्छौँ भन्ने मेन्टालिटी। समस्यालाई ठुलो देख्दैन धर्मीले। सिंह भनेको के हो है? सिंह भनेको न उसका पास सिंह हुन्छन्, न उसका पास सुँडो हुन्छ। ऊ चाहिँ सिंह कस्तो हुन्छ भन्दाखेरि अब तपाईँलाई थाहै छ, कतिजनाले चिडियाखाना भयो भने देख्नुभयो होला, प्रत्यक्ष देख्यो भने साँचो जान्छ धेरैको, त्यो भएर कम्ती बनाउनु भएको छ क्या परमेश्वरले, धेरैको साँचो जाने भएर। सिंह धेरै ठुलो पनि हुँदैन हात्ती जस्तो, बल पनि त्यसमा खतरा चाहिँ हुँदैन। त्यसको उसको सोच चाहिँ म सब काम गर्न सक्छु, यी सब हात्ती, यो भेडाहरू, यो तपाईँको जङ्गली चाहिँ घोडाहरू, यो भैँसीहरू, अर्नाहरू सबै मेरो आहारा भन्ने सोच चाहिँ यिनीहरू मेरो जतिसुकै बलवान होस् मलाई मतलब भएन, त मेरो आहारै होस्, हात्ती आइस पनि तँलाई मैले खाएरै छाड्छु, सोच त्यो हो क्या उसको। सबैले भन्नु, सोच, सोच। धर्मी चाहिँ के हुन्छन्? सोचमा पनि आँटिला साहसी हुन्छन्। उनीहरूले असम्भव देख्दैनन् क्या, ए अब भयो हुँदैन, होइन, सम्भव छ, नयाँ कुरा। धर्मी सिंह जस्तै आँटिला। आमेन। धर्मी सिंह जस्ता, हितोपदेश 28:1। अनि धर्मीले देशमा राज्य गर्छन् भने अधिकार चलाउँछन्। भजन सङ्ग्रह 37:19 भन्छ, देशमा टप स्थानमा एक दिन धर्मी नै आउँछन्। समय लाग्ला, तर धर्मीले यो कुरा बुझ्यो भने तिनीहरूका सन्तानहरूले देशमा राज्य गर्नेछन्। भोलि देश चलाउने असल असल धर्मीकै सन्तान हुन्छन्। हेर्नुहोस्, एक दिन न एक दिन धर्मी आउँछ आउँछ। समय लाग्ला, धैर्य गर्नुपर्छ कहिलेकाहीँ, तर सत्यको विजय हुन्छ भने जस्तै धर्मीले देशमा राज्य गर्छन्। त्यस कारणले ठुलो सोच राख्नुहोस्, ठुलो सोच राख्नुहोस्। नोकर मेन्टालिटी होइन, एउटा किङ मेन्टालिटी राख्नुहोस्, राजाको जस्तो आँटिलो, सिंह जस्तो आँटिलो। हालेलुया। देशमा राज्य गर्ने धर्मीले। अनि पापीहरूले चाहिँ अधर्म र नलायक काम गरेर जम्मा गरेको धन अन्तमा धर्मीकै घरमा गएर टुङ्गिन्छ अरे त्यो। हितोपदेश 13:22, यशैया 45:2-3, अनि अयुबको 27:13-17, धर्मी पापीहरूले जम्मा गरेको कालो धन छ नि, त्यो उनीहरू र उनीहरूका सन्तानले खान पाउँदैनन्, राज्य गर्न पाउँदैनन्। त्यो घुमी घुमी एक दिन धर्मीको हुन्छ। आमेन। त्यस कारणले धर्मीलाई चौतर्फी फाइदा छ। यो त जम्मा 10बाट भन्दैछु, अझ म 30वटा भन्दैछु। चाहिँ हितोपदेश पदको कुरा गर्दैछु मैले। अनि बाइबलमा अर्को ठाउँ भन्छ, भजन सङ्ग्रह 92:12-14, धर्मी खजुरको बोट जस्तो लहलह हुन्छ, लेबनानको देवदारू जस्तै बढ्छ। परमप्रभुको भवनमा ऊ रोपिएको हुन्छ, परमेश्वरको चोकमा मौलाउँछ। अनि बुढेसकालमा पनि ऊ के हुन्छ? हरियो र ताजा हुन्छ। सबैले भन्नुहोस्, धर्मी लहलह हुन्छ। हालेलुया। धर्मी चाहिँ आशिषित हुन्छ भनेको हरेक क्षेत्रमा लह लह। अनि हितोपदेश 11 हेऱ्यौँ भने के हुन्छ? धर्मीको पातै हरियो हुन्छ अरे। हरियो पात जस्तै धर्मी मौलाउँछ भन्छ हितोपदेश 11:28 बीमा। अनि 11:8 र 21 भन्छ धर्मी सङ्कष्टबाट पनि बचाइन्छ। धर्मी लह लह मात्र होइन, सङ्कष्टबाट पनि धर्मी बचाइन्छ। अब म अहिले तपाईँलाई बताउँदैछु अझ धार्मिकता कायम कसरी गर्ने, अझ धर्मी भइराख्ने कसरी, सुन्नुहोस् है। अनि धर्मी चाहिँ यशैया 3:10 भनेको छ, धर्मीलाई भनिदेऊ कि तिम्रो भलो नै हुनेछ, तिमीलाई असल नै हुनेछ, तिम्रो असल कामको फल पाउने नै छ धर्मीले। भन्छ कहिलेकाहीँ हुन्छ नि, मैले राम्रो काम गरेँ तर फल पाइनँ, जसले गर्यो धर्म उसकै फुट्यो कर्म भन्छ नि, त्यो चाहिँ बाइबल अनुसार मिल्दैन। जसले भलाइ गर्यो परमेश्वरले नै इनाम त्यसलाई दिनुहुन्छ। एक दिन इनाम आउँछ, तपाईँले चाहिँ आफै इनाम नखोज्दा जसलाई भलाइ गर्नुभयो त्यही ठाउँबाट नआउला, तर अरू ठाउँबाट आउँछ। आमेन। परमेश्वरले जसरी पनि हरेक भलाइ गर्नेहरूलाई इनाम दिन बिर्सिनुहुन्न। धर्मीलाई भनिदेऊ यशैया 3:10 तिमीलाई असलै हुनेछ। नजिकको साथीलाई भन्नुहोस्, ए धर्मी मान्छे तिमीलाई असलै हुनेछ, तिमीले आफ्नो कामको फल खानेछौ। फेरि भन्नु न, ए धर्मी मान्छे तिमीलाई असलै हुनेछ, तिमीले आफ्नो कामको फल पाउनेछौ। अनि धर्मी चाहिँ भजन सङ्ग्रह 37:25 भन्छ धर्मीले मागेर खानु पर्दैन। हितोपदेश 10:3 भन्छ धर्मी भोकैरहनु पर्दैन, यता भन्छ मागेर खानु नि पर्दैन, तर धर्मी हुनु पर्यो है। फेरि अब यसको मतलब हामी येशूको कर्मले धर्मी त भयौँ, अब धर्मी भइसकेपछि फेरि सांसारिक चालमा चल्नलाई होइन, अब प्रभुको सन्तान भइसकेपछि एफिसी 5 अध्याय अनुसार परमेश्वरकै देखासेखी गरेर धार्मिकतामा चल्ने हो। एफिसी 1:4 उहाँले सृष्टि अघि नै हामीलाई चुन्नुभयो, किन? निर्दोष पवित्र धर्मी जीवन बिताउन सक भनेर। सबैले भन्नुहोस्, सृष्टि अघि नै उहाँले चुन्नुभयो। किन चिन्नुभयो? धर्मी होस्, अरू के गरोस्? निर्दोष जीवन बिताओस्, पवित्र जीवन बिताओस्, परमेश्वरको काम गरोस् र परमेश्वरसँग उहाँलाई खुसी पार्ने काम निर्दोष र पवित्र जीवन बिताओस् भनेर उहाँले सृष्टि अघि नै हामीलाई चुन्नुभएको हो। ताकि अब परमेश्वरको येशूको रगतले धोइएका धर्मी भएको कारणले अब हामी परमेश्वरको देखासेखी गरेर महान सोच, आशिषित सोच, नयाँ सोच, नयाँ चाल, नयाँ ढङ्गमा हामी झन हिँड्नुपर्छ। हालेलुया। किन त्यो चाहिँ आवश्यक छ? धर्मी भइसकेपछि फेरि पाप गर्नु सुहाउँदैन, लाजको कुरा हो। सबैले भन्नुहोस्, इज्जतको सवाल छ। यो मरणशील मान्छेको इज्जतको कुरा होइन, यो परमेश्वरले धर्मी ठहराइसकेपछि फेरि पनि पाप गर्नु चाहिँ यो उहाँको रगतको, उहाँको कर्मको, उहाँको बेइज्जत हो। त्यो भएर नजिकको साथीलाई भन्नुहोस्, फेरि बेइज्जत नगर्नु होला। 30वटा फाइदा भन्दा भन्दै पनि फेरि पापमा दौड्नु भयो भने फेरि यता पत्रुस, दोस्रो पत्रुसले भन्छ, जानी जानी पाप गर्ने त सुँगुर बराबर हुन्छ। सुँगुर हिलोमा गए झैँ, कुकुर बान्तामा गए झैँ फेरि पापमा गिर्नु, जानी जानी हाम फाल्नु छ नि, त्यो चाहिँ त्यही नै हो भन्छ। दुई अध्यायको 20 देखि 22 सम्म। सबैले भन्नुहोस्, हिलोमा हाम नफाल, बान्ता नचाट। के हो त्यो भनेको? त्यस्तो भनेको पापमा फस्नु भनेको त्यति गम्भीर र डेन्जर हो। अनि पापमा फस्दाखेरि हाम्रो जीवनमा भएका सम्पूर्ण परमेश्वरका योजनाहरू, उन्नतिका योजनाहरू सब उस्तै परे कटअप हुन सक्छ। पापको एउटा खतरा कुरा भनिदिउँ ल। पापमा मन लगाउनु र पापमा परिरहनु विनाश र पतन मात्र होइन, परमेश्वरलाई बेखुसी र मृत्युलाई प्रेम गर्नु हो। हो, त्यसो भए पाप नगर्नुहोस्। हालेलुया। अब अलिकति फाइदा हेरौँ, त्यसपछि हामी अझ निरन्तर धर्मी जीवन कसरी जिउने म तपाईँलाई बताउँछु है। धर्मीलाई उहाँले त्याग्नुहुन्न कहिले पनि, अनि धर्मीका सन्तानले चाहिँ कहिले पनि उहाँले पुच्छर हुन दिनुहुन्न। धर्मीको भागै शिर टुप्पो र फलवन्त हो, अनि उनीहरू चाहिँ सधैँ खजुरको बोट जस्तो लह लह हुनु उनीहरूको भाग हो। तर तपाईँ सन्तुष्टि हुनुभयो, जे छु ठिक छु, मलाई धर्मीको आशिष चाहिएन भन्नुभयो भने हो, नत्र दाबी गरिराख्नुहोस्, सङ्कलन गर्नुहोस्, लेख्नुहोस्, धर्मीले पाउँछ पाउँछ, देशमा राज्य गर्छ यीशुको नाउँमा। अनि परमेश्वर खुसी हुनुहुन्छ क्या तपाईँले यसरी सब पदहरू सङ्कलन गरेर, यो चाहिँ म चाहिँ यो अनुसार हो, यो अनुसार होइन। यताबाट संसारले भन्ला त अयोग्य छस्, पढेको छैनस्, लेखेको छैनस्, तेरो बानी खराब, त पापमा जन्मेको, तेरो घर परिवार हेर, त यो हेर। यता भन्छ होइन, मेरो अनुग्रहले, मेरो बलिदानले, मेरो प्रेमले, मेरो निस्वार्थी प्रेमले गर्दा त धर्मी भइस्, अब तेरो लागि मैले यो आशिष राखेको छु भनेर परमेश्वरले बनाएका आशिषहरू एकातिर छन्। आमेन। अनि यतापट्टि शैतानले बनाएका आज दुष्ट हामीले रद्द गर्नु छ। ए होइन, मैले तैँले भनेअनुसार म होइन, म कमजोर पनि छैन, म हार्दा पनि हार्ने मान्छे होइन, म बढेको बढी हुँ, म धर्मी हुँ। धर्मीले हार खाने कुरै गर्दैनन्। नजिकको साथीलाई भन्नुहोस्, हार खाने कुरै नगर, कमजोरी कुरै नगर। आमेन। धर्मीलाई फेरि एउटा दुःखको कुरो, धेरै विपत्ति आइलाग्छन्, तर प्रभुले सबैबाट बचाउनुहुन्छ। सताड आइलाग्छ, विपत्ति आइलाग्छ, धर्मीलाई चाहिँ है कतिले अन्धकारमा हुनेहरूले मन पराउँदैनन् फेरि। हालेलुया। त्यस कारणले भजन सङ्ग्रह 34:19 भन्छ, धर्मीलाई धेरै विपत्ति आइलाग्छन्, तर प्रभुले सबै विपत्तिबाट जोगाउनुहुन्छ। त्यस कारणले गर्दा अब धर्मी भए जिन्दगीमा अब कहिल्यै समस्या आउनु भएन, अब ढुक्क होइन, आउला विपत्ति आउला, समस्या आउला, बाधा आउला, परीक्षा आउला, तर सबैबाट उहाँले हामीलाई सम्हाल्नुहुन्छ। पहिलो कोरिन्थी 10:13 भन्छ नि, मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अर्को कुनै खतरा परीक्षामा परेका छैनौ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिमीहरूलाई मानिसको धान्यभन्दा बढ्ता परीक्षा दिनुहुन्न। आमेन। तर परीक्षाको साथसाथमा उम्कने बाटो पनि उहाँले दिनुहुन्छ, उहाँले बाटो पनि बनाइदिनुहुन्छ। हालेलुया। त्यो भएर कतिले भन्छन् समस्या नआओस् भन्ने प्रार्थना होइन, समस्याको बेलामा पनि कसरी जित्ने भनेर हामीले सोच्नुपर्ने हुन्छ। हालेलुया, आमेन। सबैले भन्नुहोस्, समस्याले कहिलेकाहीँ भलाइ गरेको हुन्छ। जस्तै कहिले अघि हामीले दाउदको बारेमा हेऱ्यौँ भने दाउदका मित्रले भन्दा फाइदा शत्रुले दियो क्या। कसरी भन्नुहुन्छ भने गोलियत आउँदा, गोलियत मार्दा यति फेमस भयो कि, यति फेमस भयो कि इजरायलमा र सारा संसारमा दाउद जस्तो फेमस कोही भएन, किनभने गोलियत आएको थियो, गोलियत मार्यो। तर उसको साथीहरू कति आए, तर त्यो साथीहरूले गर्दा के खासै केही भएन। कहिलेकाहीँ समस्याहरू, गोलियतहरू देखा पर्दा, समस्याहरू देखा पर्दा त्यसले हामीलाई झन् महिमामा लगिराखेको हुन्छ। हालेलुया। तर त्यो देखेर हामी आत्तिएर हार खानु हुँदैन। अनि अर्को छ धर्मीहरू, हितोपदेश 16:31 भन्छ लामो आयु बाँच्छन् धर्मीहरू चाहिँ। उनीहरू के देख्छन्? छोरा नातिसम्म देख्छन्, उनीहरूको कपाल फुलेको बेलासम्म पनि उनीहरू पृथ्वीमा रहन्छन्। हालेलुया। फुलेको कपाल धर्मीको लागि के हो? आशिषको कुरा हो। धर्मी जीवनको फल फुलेको कपाल हो। कोही वृद्ध भएर सेतै हुनुहुन्छ नि कोही, यहाँ त कोही त्यस्तो सेतो छैन। अस्ति कहाँ हो एकजना सेतै देखेको थिएँ। ए उहाँ तपाईँ चाहिँ अलिअलि अलिअलि मिक्स हुनुहुन्छ दुईजना। अझ फुल सेतो हुनुभयो भने झन् आशिषित है। फुलेको कपाल के हो? शोभाको मुकुट हो। अनि धर्मीले हितोपदेश 21:21 भन्छ धर्मीले जीवन समुन्नति र आदर पाउँछ। भन्नुहोस्, धर्मीले आदर पाउँछ, पापीले लखेटै पाउँछ। त्यो भएर धर्मीबाट चतुर्थ पनि फाइदा। धर्मी चाहिँ तेजस्वी हुन्छन् उनीहरू। भजन सङ्ग्रह 16:3 भन्छ उनीहरू चम्किला हुन्छन्, उनीहरू आनन्दित हुन्छन्। धर्मीहरूले शोक गरेको पाइँदैन, तर आनन्दका गीत गाइराखेको पाउँछौँ। त्यो भएर हितोपदेशमा अरू ठाउँमा पनि भन्छ धर्मीको पालमा फलिफाप हुन्छ, धर्मीको पेट भरिभरा हुन्छ। अनि अय्यूब 36:7 पढौँ हामी सबैले। उहाँले धर्मीहरूबाट आफ्नो दृष्टि हटाउनुहुन्न। धर्मीलाई 24 घन्टा रखवाली गर्ने, हेरचाह गर्ने र दृष्टि लगाइराख्नुहुन्छ।
उहाँले तिनीहरूलाई भनेको धर्मीहरूलाई राजासित बसाल्नुहुन्छ र सधैँको लागि तिनीहरूलाई उचाल्नुहुन्छ। धर्मीलाई परमेश्वरले उच्च पार्नुहुन्छ, राजासँग बसाल्नुहुन्छ र आफ्नो दृष्टि कहिल्यै हटाउनुहुन्न भनेको छ। फेरि त्यसमा तपाईँले आफ्नो नाम राखेर यसरी पनि भन्नुहोस्, उहाँले म अनुग्रहबाट धर्मी भएको मान्छेलाई मलाई उचाल्नुहुन्छ, राजासित बसाल्नुहुन्छ अनि उहाँको दृष्टि ममाथि सदा रहिरहन्छ। वाह, परमेश्वर कहाँ हुनुहुन्छ? मलाई किन परमेश्वरले वास्ता गर्नु भएन, परमेश्वरले किन सहायता गर्नु भएन, के भयो प्रभु भन्नु पर्दैन। तपाईँले यति बुझिराख्नुहोस् कि उहाँले नजर लगाइराख्नु भएको छ, तर तपाईँले फिल गरे पनि नगरे पनि उहाँको नजर तपाईँमाथि छ। त्यो भएर कहिले एक्लो महसुस नगर्नुहोस्, उहाँले तपाईँलाई सहायता गर्न नजर लगाइराख्नु भएको छ। अनि धर्मीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ अनि धर्मीलाई जाँच पनि गर्नुहुन्छ। धर्मीहरू सुरक्षित भई बस्नेछन्। यशैया 33:15-16 भन्छ, केही कुराले धर्मीलाई अनिष्ट गर्न सक्दैन। अनि धर्मी चाहिँ प्रभुमा निकै आनन्दित भएर आशिषित जीवन जिउँछन्। हालेलुया। अनि धर्मीले चाहिँ मागेको सबै कुरा मन्जुर गरिन्छ। हालेलुया। अनि धेरै कुराहरू छन्। अब फेरि पनि तपाईँलाई याद दिलाउन चाहन्छु, व्यवस्थाको कर्मले, मोशाको व्यवस्थाले कर्म धर्मी भएका पनि होइन, तपाईँ र मेरो राम्रा काम गरेर पनि होइन, खतना गरेर पनि होइन, हामी त झन् बेखतनाका मान्छेहरू, केही गरेर होइन, तर येशूको अनुग्रहले र हाम्रो विश्वास मिलेर हामी धर्मी भएका हौँ। त्यही भएर अब्राहमले छोरा अर्पण गर्नुभन्दा पहिला धर्मी भइसकेका थिए। बाइबलले भन्छ अब्राहमले परमेश्वरमा विश्वास राखे, उनी धर्मी ठहरिए, धर्मी कहलाइए। त्यसकारण हामीले कर्म गर्नुभन्दा पहिल्यै परमेश्वरले हामीलाई धर्मी ठहराइसक्नुभयो। अब धर्मी भएको कारणले, उहाँको सन्तान भएको कारणले राम्रा काम गर्ने हो, तर राम्रा काम गरेर चाहिँ हामी धर्मी भएका होइनौँ। हालेलुया।
जय मसीह। तपाईँलाई बिचमा एकछिन अड्काएँ मैले। यदि तपाईँ असल बाइबल स्कुलको खोजीमा हुनुहुन्छ भने एक महिनाको बाइबल स्कुल हुँदैछ हाम्रो, एकदमै विश्वासको बारेमा, प्रेमको बारेमा, परमेश्वरसँग कसरी हिँड्ने, पवित्र आत्माको फल, दान वरदान, एकदमै स्वर्गका गहिरा कुराहरू, सुसमाचार, चेलापन, अनन्त जीवन, मुकुट, विभिन्न विषयमा चाहिँ एक महिनाको चेलापन तालिम हुँदैछ। त्यसले गर्दाखेरि यदि त्यो तालिममा तपाईँ आउन चाहनुहुन्छ भने भदौ 16देखि असोज 14सम्म तपाईँलाई स्वागत छ, अथवा सेप्टेम्बर 1देखि 30सम्म यो तालिम तपाईँको लागि हो। त्यसैले समय लगानी गर्नुहोस् परमेश्वरमा, आफैलाई एकदम भक्तिमा तालिम दिनुहोस्। यदि कोही सेवकाईमा बोलावटमा हुनुभएको छ, त्यस्तो ठाउँ पाउनु भएको छैन भने आवश्यक कुराहरू सिकाएर तपाईँलाई एकदम बलियो बनाएर त्यहाँनिर पठाउनेछौँ। प्रभु येशू जिउँदो हुनुहुन्छ, तपाईँलाई धेरै आशिष दिनुहुनेछ। तपाईँलाई हामी स्वागत भन्दछौँ।
धर्मीले चाहिँ देशमा राज्य गर्ने सोच राख्नुहोस्। आमेन। धर्मी र धर्मीका सन्तानले देशमा राज्य गर्छन्। हामी येशूसँग साझे उत्तराधिकारी हौँ। अब धर्मीले जे मागे पनि पाउने मात्रै होइन, येशूसँग साझे सब अधिकार र शक्ति अब धर्मीको भइसकेको छ। फेरि पनि भन्छु, कर्मको आधारमा होइन, येशूको अनुग्रहले। हालेलुया। त्यसकारण हामी सधैँ येशूलाई हेरौँ, सधैँ धन्यवादी हौँ, कहिले एक्लो महसुस नगरौँ। अनि एउटा कुरा बुझिराख्नुहोस्, परमेश्वर तपाईँलाई धेरै माया गर्नुहुन्छ, तपाईँसँग धेरै खुसी हुनुहुन्छ, यद्यपि तपाईँले केही नगरेको भए तापनि। सबैले भन्नुहोस्, परमेश्वरले मलाई साह्रै माया गर्नुहुन्छ अनि उहाँ मसँग साह्रै खुसी हुनुहुन्छ। यद्यपि हामीले केही गरे पनि नगरे पनि, तपाईँले चर्चमा चाहिँ यहाँ केही गरे पनि नगरे पनि, अन्त केही गरे पनि नगरे पनि, सुकर्म गरे पनि नगरे पनि, तर सुकर्म चाहिँ गर्नुहोस्, सुकर्म गर्नुपर्छ। एफिसी 2:10 सुकर्म गर्नु मनाइयो भन्छ, तर परमेश्वर तपाईँसँग खुसी हुन्छ। किन? तपाईँले विश्वास मात्रै भए नि गर्नुभयो। तपाईँ स्वर्ग जानुहुन्छ किनभने विश्वास मात्रै भएर गर्नुभयो, विश्वास गर्नुभयो नि त। आमेन। त्यस कारणले एउटा सोच राख्नुहोस्, परमेश्वर मसँग आनन्दित हुनुहुन्छ। यता त हामीले सपन्याह 3:3 अध्यायमा हेऱ्यौँ त उहाँ त हाम्रो बारेमा गीत गाएर रमाउनुहुन्छ, नाच्नुहुन्छ, तर तपाईँ उहाँको बारेमा गीत गाएर नाच्नुपर्ने हुन्छ अब। आमेन। उहाँ चाहिँ तपाईँलाई साह्रै माया गर्नुहुन्छ। त्यो भएर तपाईँको अनिष्ट भएको उहाँलाई मन पर्दैन, तपाईँ चाहिँ हारेको उहाँलाई मन पर्दैन, सोच गरेको उहाँलाई मन पर्दैन, उहाँले तपाईँलाई पापी सोच राखेको त झनै मन पर्दैन। एफिसी 5 भन्छ परमेश्वरको देखासिकी गर, पापको त नामै नल्याऊ।
जस्तै व्यभिचार, लोभ, अशुद्धता नामै ननिकाल। सबैले भन्नुहोस् त, नामै ननिकाल। अब सन्तहरूका बीचमा सन्तानले, राजाको छोरोले, स्वर्ग जाने मान्छेले यस्तो सुहाउँदैन भन्छ कि। पापको त के नगर, नामै निकाल। फेरि रोमी 6 अध्यायले भन्छ यो सबै अङ्ग प्रभुलाई धार्मिकताको साधनको लागि उहाँलाई चलाउन देऊ। पहिला दुष्टलाई चलाउन देऊ, तिम्रा अङ्ग पहिला दुष्टले चलायो, पाप फैलायो। अब प्रभुलाई यी अङ्ग सबै अङ्गहरू, हात मेरो प्रभुको लागि, मेरो आँखा प्रभुको लागि, मेरो बोली प्रभुको लागि, मेरा खुट्टा प्रभुको लागि, मेरो जीवन प्रभुको लागि, अब यी जीवन पुरै अङ्ग प्रत्यङ्ग प्रभुलाई अर्पण गर भन्छ। आमेन। धार्मिकताको काम गर्नलाई, प्रभुको महान काम गर्नको लागि आफ्नो अङ्गहरूलाई अर्पण गर भन्छ। हालेलुया। धर्मीले देशमा राज्य गर्छ, धर्मीले भोको रहँदैन, धर्मी चहकिलो हुन्छ, धर्मी तेजस्वी हुन्छ, धर्मीले मागेर खानु पर्दैन, धर्मीले देशमा राज्य गर्छ, धर्मीको प्रार्थना शक्तिशाली हुन्छ, धर्मीमाथि परमेश्वरले नजर लाउनुहुन्छ, धर्मीको प्रार्थना उहाँले सुन्नुहुन्छ, उत्तर दिनुहुन्छ, धर्मीलाई उहाँले के गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर, तिमीलाई चाहिने सबै त उहाँले थपिदिनुहुन्छ। धर्मीले तिमीलाई धार्मिकताको खोजी गर भने के हो? यी परमेश्वरले हाम्रो लागि, येशूले हाम्रो लागि के गर्नुभयो त्यो खोजी गर्यौ भने तिमीलाई चाहिने सबै थोक थपिँदै जानेछ। पहिले उहाँको राज्य। चरालाई हेर त, आज त सजिलो छ चराचुरुङ्गी हेर भनेर। पहिला येशूको पालामा यस्तो पाल पनि थिएन होला, त्यसै टुक्रुङ्ग बसेर यतातिर कागहरू के के आउँथ्यो होला। कागहरूलाई विचार गर। लुका 12 अध्यायमा काग भनेको छ, मत्ती 6 अध्यायमा चरालाई हेर भनेको छ, तर लुकामा के भनेको छ? लुका भनेको डाक्टर हुन्, ती डाक्टरले भनेका छन् सिधा येशूको परपट्टि काग आएछ क्या, कागलाई हेर, ए केटा हो यता हेर है कागलाई, न छर्छ न। लुका 12मा त्यही रहेछ, जस्तै पल्टाउनु त लुका 12मा काग आयो त्यो क्या, येशू वचन बोल्दै गर्दा काग आयो, त्यो भएर येशूले भन्नुभयो कागलाई हेर, जो आयो त्यसलाई हेर भन्नुभयो क्या येशूले चाहिँ। अनि मत्तीले लेख्दाखेरि अलि मिलाएर चराहरूलाई हेर भनेर अलि गहकिलो प्रकारले लेखे। सबैले भन्नुहोस् कागलाई विचार गर भनेपछि येशू वचन बोल्ने बेला को आएछ? कागहरू आएछन्। कति पदमा लेखाएको छ त्यो? लुका 12:24 हेरौँ भने हेर्नुहोस् है, कागहरूलाई यसो विचार गर भने ए कागलाई हेर, तिनीहरू न छर्छन् न कटनी गर्छन्, तिनीहरूले न त भण्डारमा ढुकुटीमा नै छर्छन्, जम्मा पनि गर्दैनन्, तर पनि परमेश्वरले तिनीहरूलाई खुवाउनुहुन्छ। तिमीहरू चराचुरुङ्गीभन्दा बढी मोलका छौ, किन फिक्री गर्छौ के खाउला के पिउला भनेर? 27 लिली फुलहरूलाई विचार गर, किनभने फुलहरू यहाँ हेर्नुहोस् त, फुलहरूलाई विचार गर, किनभने त्यति बेला फुल पनि फुल्याएर रहेछ क्या, लिली फुल। फुलहरूलाई विचार गर, लिली फुललाई फेरि न कसरी तिनीहरू न परिश्रम गर्छन् न काट्छन्। सोलोमन राजा पनि यति धेरै त आशिषित थिएनन्। 18 आज हुने भोलि अगेनामा फालिने त्यस्ता जाबा फुललाई त परमेश्वरले त्यसरी घाँसलाई आभूषित गर्नुहुन्छ भने ए अल्पविश्वासी, उहाँले तिमीलाई झन् बढी कति बढी गरेर आभूषित गर्नुहुनेछ। यो आभूषित भनेको भयङ्कर आशिषित भनेको। 29 त्यस कारणले के खाउँला के पिउँला भनी खोजी पनि नबस, चिन्तित पनि नहो। कस्तो पद हेर्नुहोस् है, खोजीमा पनि नलाग, चिन्तित पनि नहो। के खाने होला भन्ने यस्ता शब्द ननिकाल्नु जिन्दगीमा। के लाउने होला यस्तो ननिकाल्नुहोस्। बरु छिटो छिटो गएर कागहरूलाई हेर्नुहोस्। कागहरूको चाहिँ ड्रेस चेन्ज गर्नु नपर्ने, पहिले एकचोटि ड्रेस लगाएपछि अन्तिमसम्म सिद्धि हो क्या त्यो। बाक्लो रहेछ नि त, कडा ओरिजिनल परमेश्वरले भुत्ला आइराख्ने भुत्ला गइराख्ने त्यस्तो गरेर है। खोजी पनि नगर, चिन्तित पनि नहो। 30मा संसारका मान्छेले यस्ता खोज्छन् तर स्वर्गका मान्छेले खोज्दैनन् है। तिनीहरू पिताले जान्नुहुन्छ तिमीहरू यी कुरा खाँचो छ भनेर। सबैले भन्नुहोस् पिताले जान्नुहुन्छ। 31 तर परमेश्वरको राज्यको खोजी गर, यी सबै कुराहरू तिमीहरूलाई थपिनेछ। यही कुरा 31को कुरा 33, मत्ती 6:33 हेऱ्यो भने तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, येशूले गरेको कर्मको खोजी गर। येशूले हाम्रो लागि के गर्नुभयो कलवरीमा? धर्मी बनायौँ। धर्मी हो भने अब तिमी आशिष पाउन योग्य भयौ, स्वर्ग जान योग्य भयौ, परमेश्वर अगाडि अब ठ्याक्कै अहिले अब भोलि तपाईँलाई स्वर्ग जान सजिलो हो। पिता देख्दाखेरि तपाईँलाई ओहो आत्तिनु परेन, येशूको रगतले धोएर धर्मी भयो भनेर सिधा पिताको अगाडि जान सक्नुहुन्छ। बुवा जय मसीह, म आइपुगेँ ल, कतिमा आयो छोरा? धेरै त भयो, 85मा आइपुगेछु। के के गर्यौ?
धेरै गर्वका कामहरू गरेँ, मेरो मुकुट कहाँ छ भन्न सजिलो होस्, स्याबास भनेर है। आमेन। भोलि जाँदा जाँदै घुम्टो ल्याउ त ढाक्न पर्यो, प्रभुको मुहार हेर्न सकिनँ, म पापी अधर्मी भने उहीँ पश्चाताप गर्नुभन्दा अहिले चाहिँ हामी चाहिँ धर्मीले पाउने आशिषहरू जानिराखौँ। आमेन। अनि यो फाइदाहरू यो पृथ्वीमा चलाउनुहोस्। त्यस कारणले अब शैतानलाई के गर्न नदिनुहोस्, पुराना कुराहरू याद गराउन नदिनुहोस् र शैतानलाई याद गराउनुहोस् उल्टा वचनले, येशूको बलिदान याद गराउनुहोस्। आमेन। दोष दिन नदिनुहोस्, किनभने हामी रोमी 8:2 भन्छ, ख्रीष्ट येशूमा हुनेलाई अब दण्ड र दोषको आज्ञा छैन, क्षमा पाएका छन्। क्षमा भनेको सदाको लागि क्षमा हो। अब धर्मी भएर जीवन जिउनुहोस्, आफ्नो शरीरलाई फेरि अर्पण गरेर अब पाप नगर्ने निर्णय गर्नुहोस्। यो निर्णयमा पनि भर पर्छ। अनि परमेश्वर मेरो साथमा र मसँग खुसी हुनुहुन्छ भन्ने सोच राख्नुहोस्। यशैया 61:10 र भजन सङ्ग्रह 132:9 हेऱ्यौँ भने धार्मिकताको वस्त्र पहिर अब धर्मी भएर हिँड्न भन्छ है। 2 कोरिन्थी 9:10 भन्छ धार्मिकताको फल फलाओ भन्छ, धार्मिकताको छाती फाता पनि लगाओ भन्छ एफिसी 6 अध्यायमा। सबैले भन्नुहोस्, धार्मिकताको छाती फाता। धार्मिकताको छाती फाता भनेको एकदम म धर्मी हुँ भनिराख्नुहोस्। यस्तो दिन त्यसै नबितोस्, प्रभु धन्यवाद मलाई धर्मी बनाउनु भएकोमा भनेर बिहान उठेर धन्यवाद तपाईँको अनुग्रह मेरो लागि धेरै छ, म धर्मीले पाउने आशिष म ग्रहण गर्छु भनेर हरेक दिन धर्मी हुँ भनेर बिताउनुहोस्। त्यसरी तपाईँलाई जीवनमा राज्य गर्नुहुनेछ। तर पापी सोच राख्नुभयो भने तपाईँ छिटै च्यानमा जानुहुनेछ। दोस्याउँछ शैतानले। शैतानले पहिला दिमागमा हान्ने हो, त पापी होस् काम छैन तेरो भन्ला, होइन होइन म बहुमूल्य छु, म बहुमूल्य छु। हालेलुया। त्यसले गर्दाखेरि धर्मी सोच राख्नुहोस्। अनि पूर्ण रूपमा यो धार्मिकता कहाँबाट आयो? परमेश्वरबाट आएर हामीले उपहार पाएका हौँ। हालेलुया। अब मैले पद मात्रै आज बढी भने तपाईँले आफै पढ्नु होला, मैले भनिदिएको छु। अनि 1 तिमोथी 6:11 भन्छ धार्मिकताको लक्ष्य राख। अनि मत्ती 6:33 भन्छ धार्मिकताको खोजी गर। अनि रोमीको पुस्तकले भन्छ 14:17 स्वर्गको राज्य खानु पिउनु मात्र होइन तर पवित्र आत्मामा धार्मिकतामा शान्ति र आनन्द हो। सबैले भन्नु, स्वर्गको राज्य धार्मिकतामा शान्ति र आनन्द हो, खानु पिउनु मात्रै होइन। आमेन। त्यसैले गर्दाखेरि हामी चाहिँ धर्मी सोच राखौँ। उहाँले हाम्रा पापहरू धोइसक्नुभयो। दोस्रो कोरिन्थी 5:21 त्यही भन्छ, उहाँ पाप नचिन्नु हुनेलाई, पाप नजान्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो, ताकि हामी कहिल्यै धार्मिकता नजानेका मान्छे परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर। आमेन। अनि फिलिपी 3:9 पनि त्यही भन्छ, अब कर्मको आधारमा होइन, अब विश्वासबाट आउने धार्मिकता प्रकट भएको छ। परमेश्वर यति दयालु हुनुभयो कि कामै नगरी मान्छेलाई धर्मी लजा। त्यही भएर उहाँ महान हुनुहुन्छ, त्यही भएर भजन गाउँछौँ नि। अनि यदि कर्मको आधारमा हो भने कोही धर्मी हुनै सक्दैन, एकजना पनि धर्मी हुन सक्दैन, एकजना पनि असल छैन। रोमीमा भन्छ नि, रोमी 3 अध्यायमा 9-10बाट, 9बाट हेरौँ है। उसो भए के हामी यहुदीहरू अझ असल छौँ त? अवश्य छैनौँ, किनकि सबै मानिस यहुदी अन्य जातिहरू दुवै पापको वशमा छन् भनी मैले दोष लगाएको छु। यसो लेखिएको छ, धर्मी कोही छैन, एकजना पनि छैन। यो आफ्नो कर्मको आधारमा। बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन, सबै बरालिएका छन्, एकसाथ बेकामका भएका छन्, कोही असल गर्दैन, असल गर्ने एकजना पनि छैन। खोक्रा खुल्ला चियान हुन् यिनीहरू, बाहिर टलक्क भएका, भित्र कुहिएका हड्डी बोकेकाहरू, नक्कलीहरू। तिनीहरू आफ्नो जिब्रोले छलका कुरा गर्छन्, सर्पको विष बोकेका छन्, ओठले बोले कि अर्कोको हृदय तोड्यो। कोही कोही त बोल्न हुँदैन, प्याट्ट बोल्यो भने अर्कोलाई घायल बनाइहाल्ने क्या, अमिलो बनाइदिने, ल्या जे त। सबैले भन्नुहोस्, नजिकको साथीलाई भन्नुहोस्, अलिअलि विष तपाईँले नि बोक्नु भएको छ। त्यो भनेको के हो? त्यो विष तपाईँको बोलीमा छ क्या। तपाईँले सोध्नु होला त्यो सर्प जस्तो कानेर राखेर चाहिँ मेरो विष होइन, तपाईँको बोलीमा जीवन र मृत्यु छ, अनि त्यो मृत्युमा चाहिँ विष छ, अनि फ्याट्ट कुरा गर्दाखेरि अमिलो बनाइदिने क्या। सबैले भन्नुहोस्, विष फाल्न छोड, विष बोकेको जिब्रो अलिक कन्ट्रोल गरेर चलाऊ। त्यो भएर 13 भन्छ, तिम्रो छलका कुरा बोल्ने सर्पको विष त तिनीहरूको ओठैमा छ त, प्राय संसारका मान्छेको ओठैमा चाहिँ छ।
यो सर्पको विष। 14, तिनीहरूको मुख शराब र तिता कुराले भरिएका छन्। राम्रो कुरा भरिएको भए पो आउँदो, खालि धार्मिक भर्न पर्यो क्या भित्रभित्र, अनि धार्मिक कुरा निस्किन्छ। पापै पाप भर्यो भने बाहिर फ्याट फ्याट पाप निस्किन्छ, जे भर्यो त्यही निस्किन्छ। के हो र? अस्ति मकै रोप्नु भएको थियो, त्यहाँ उम्रियो, यता केही रोपेको थिएन, झार उम्रियो। राम्रो कुरा रोपेन भने झार त उम्रिन्छ उम्रिन्छ, होइन भन्नु त? त्यहाँ मलजल गरे, एकदम होसियार गरे, बारीमा केही आयो भने फालिहाल्ने, होसियार होसियार, बल्ल मकै। यतापट्टि झार उम्रियो, कोही होसियार छैनन्, जेसुकै होस्। हामी धार्मिकताका कुरा भित्र भने धार्मिक असल कुरा र जीवन हराभरा हरियो पात जस्तो, त्यो मकैको बोट जस्तो असल हर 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 फरर हुने भयो, नत्र त्यो झार उम्रे जस्तो। सबैले भन्नुहोस्, शराब र तिता कुरा नराख। यो चाहिँ येशू बिनाको मान्छे, त्यही भएर येशू चाहिन्छ भनेको हो। अनि तिनीहरू खुट्टामा रक्तपात गर्न, खुट्टा पनि त्यस्तै छिटा छन्, कुरा तिता छन्, खुट्टा छिटा छन् रक्तपात गर्नलाई। विनाश र दुर्दशा तिनीहरूको बाटोमै छ। अब कुन दिन विनाश हुन्छ त्यो पनि थाहा छैन। शान्तिको बाटो चिनेकै छैनन्, कुरा शान्ति नाम शान्ति राखे पनि बाटै चिनेका छैनन् तिनीहरूले। तिनीहरू सामान्य परमेश्वरको भय डर छैन। फेरि तल 23 पदमा आउँदा, किनकि अब भेद केही छैन, किनकि सबैले पाप गरेका छन्, परमेश्वरको महिमासम्म पुग्नबाट सबै चुकेका छन्। त्यही भएर 24मा उहाँले अनुग्रह गर्नुभयो र हामीलाई के गर्नुभयो? सित्तैमा धर्मी ठहराउनु भयो। त्यही भएर धर्मी अब कोही हुन्छ त कि कोही छ म त पापै गरेको छैन भन्छ? गर्न किन भन्यो? जिब्रोमा पाप कति छ, दिमागमा पाप कति छ। कोही कोही घमण्डी हुन्छन्, कोही कोही नम्र भएर यता नम्र भयो भने भनिहाल्छन् म पो पापी नै हुँ भन्छन्, कोही कोही स्वीकार्छन्, कोही कोही फेरि होइन मैले पाप गरेँ होइन भन्छन्। परमेश्वरले धर्मीलाई नजर लाउनुहुन्छ। अब आफ्नो चाल ढङ्ग सबै धर्मी बनाउनुहोस्, आफ्नो सोचहरू धर्मी, जीवन धर्मी बनाउनुहोस् र तपाईँ धर्मी हो, अब सक्नुहुन्छ। आमेन। अब धर्मी जीवन जिउन सक्नुहुन्छ र प्रभुले तपाईँका यी आशिषहरू उपभोग गरेर जीवनमा नोकर जस्तो पीडित जीवन होइन, हरुवा होइन, अब जीवनमा राजा चाहिँ राज्य गर्नुहुन्छ, किनभने प्रशस्त अनुग्रह र धार्मिकताको सित्तैको वरदानले। आमेन। राजा चाहिँ राज्य गर्नुहोस्। हालेलुया। त्यही भएर प्रभुलाई महिमा होस्। आमेन। अनि यदि कोही अहिलेसम्म ग्रहण गर्नुभएको छैन भने आजै ग्रहण गर्नुहोस् र आजै धर्मी हुनुहोस्। आमेन। उहाँले धर्मी बनाउनुहुन्छ। पानीको बप्तिस्माले मान्छेलाई धर्मी बनाउँदैन, ग्रहणले येशूलाई ग्रहण गर्दा मात्रै धर्मी हुन्छ। त्यो त मैले ग्रहण गरेँ, म स्वर्गको भएँ, म येशूको भएँ, अब के चिन्ह भन्दा त्यो एउटा चिन्ह हो, येशूसँग मरेँ गाडिएँ एक भएँ भनेर, त्यो दोस्रो कदम हो। तर धर्मी चाहिँ ग्रहण गर्दा भइहाल्छ। आमेन। त्यस कारण कोही हुनुहुन्छ यहाँ ग्रहण गर्नुभएको छैन भने आज तपाईँको दिन हो, ग्रहण गर्नुहोस् र धर्मी भएर, आशिषित भएर, नयाँ व्यक्ति भएर फर्किनुहोस् र बिहान बिहान उठेर भन्नुहोला, मैले हिजो ग्रहण गरेँ, आज धर्मी भएको छु। अब तपाईँले जतिजना ग्रहण गर्नुभएको छ, तपाईँको आशिष पाउने तपाईँ योग्यको हुनुहुन्छ। अब कुरो के गर्नु पर्यो? धर्मीले पाउने आशिषहरू सङ्कलन गरेर म यही हुँ, त्यो आशिष नदेख्दासम्म घोषणा गरिराख्नुहोस्, हिम्मत नहारी बोलिराख्नुहोस्। म आँटिलो मान्छे हो, डर लाग्छ भने हैट म धर्मी हो, सिंह जस्तो आँटिलो हुन्छ, खै डराएको, आफूले आफूलाई हकार्नुहोस् क्या, ए नडरा। आफूले आफूले कहिलेकाहीँ पावलले भन्छ म आफूले आफूलाई चुट्छु भन्छ क्या, यसरी लट्ठीले हान्नु। कहिलेकाहीँ ए त नडरा त, दाउदले भने जस्तो ए त धेरै अल्छी नहो, प्रभुको प्रशंसा गर, ए मेरो प्राण प्रशंसा गर, हात उठाए मेरो प्राण। आफैले आफैलाई अर्डर गर्थ्यो दाउदले। अनि ए धर्मी होस् नडरा, ए धर्मी होस् चिन्ता नगर, परमेश्वरको नजर वास्ता प्रार्थना, बरु प्रार्थनातिर लाग धर्मी। अनि आफैले आफैलाई चाहिँ नयाँ जीवनको सोच र नयाँ जीवन जिउनुहोस्। धर्मीले जीवनमा राज्य गर्छन्। आमेन। तपाईँको भविष्य साह्रै चम्किलो छ, तपाईँ कोही गरिब हुनुहुने छैन, कोही अकालमा मर्नुहुने छैन, धर्मीको अनिष्ट हुँदैन, सुरक्षित हुन्छन्। ढुक्क भएर छाती फुलाएर जीवन जिउनुहोस्, मेरो साथमा मेरो पक्षमा परमेश्वर हुनुहुन्छ भनेर। आमेन। ल प्रभुले सबैजनालाई आशीर्वाद दिउन्। आउनुहोस् हामी प्रार्थना गरौँ।
जय मसीह। धेरै धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वर पिताले तपाईँलाई धेरै आशिष दिउन्। तपाईँ हाम्रो च्यानलबाट हाम्रोबाट उत्पादन भएको परमेश्वरको वचन सुनेर आशिषित हुनुभएको छ भने केमा आशिष हुनुभएको छ गवाई बाँड्नुहोला। तपाईँको आफ्नो मनका कुरा सेयर गर्न सक्नुहुनेछ। अनि तपाईँ प्रार्थनाको विषय छ भने पनि हामीसँग 365 दिन प्रार्थना चलिरहेको छ दिनरात, अनि हामी त्यसमा पनि प्रार्थनामा सम्झिनेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पनि राख्न सक्नुहुनेछ। यदि तपाईँ आशिषित हुनुभयो भने यो भिडियो अरूलाई सेयर गर्न सक्नुहुनेछ। हालेलुया। अनि प्रियहरू, तपाईँ कतिजना हुनुहुन्छ, म अनन्त इनाम धेरै पाउन चाहन्छु, सेवकाई गर्न चाहन्छु, बाइबल स्कुल कहाँ होला त? अनि एक महिनाको बाइबल स्कुल हाम्रो भदौ 16 देखि असोज 14 सम्म एक महिनाको बाइबल स्कुल हुँदैछ। तपाईँले चाहिँ आफ्नो बहुमूल्य समय एक महिना प्रभुमा एकदम गहिरिएर मुक्तिको बारेमा, चेलापनको बारेमा, अगुवापनको बारेमा, पवित्र आत्माको आवाज सुन्ने, वचन कसरी अध्ययन गर्ने, वचन कसरी प्रचार गर्ने, अनि वचनमा कसरी गहिरिने, विश्वासमा कसरी हिँड्ने, प्रेममा कसरी चल्ने, आर्थिकमा कसरी अगाडि बढ्ने, विभिन्न क्षेत्रमा प्रभुको आवाज सुनेर परमेश्वरको इच्छा कसरी पुरा गर्ने, यो छोटो जीवनमा उहाँलाई मनपर्ने काम कसरी गर्ने, विभिन्न क्षेत्रमा अनुभवी शिक्षकद्वारा हामी बाइबलमा सिकाउनेछौँ। यदि तपाईँ सिक्न चाहनुहुन्छ भने प्रशस्त कटनी मण्डलीमा तपाईँलाई स्वागत छ। सेप्टेम्बर 1 देखि 30 सम्म, भदौको यो आउने भदौको 16 देखि असोजको 14 सम्म। त्यस कारणले तपाईँलाई एकदमै स्वागत छ। प्रियहरू, परमेश्वरलाई दिएको समय कहिले पनि खेर जाँदैन। अहिले हामी चाहिँ तपाईँलाई एउटा कुरामा धन्यवाद दिन चाहन्छु। अहिले हामीले चर्चको जग्गा किन्यौँ, अब हामी 600 अटाउने, झन्डै 500-600 अटाउने भवन बनाउन सुरु गरिसकेका छौँ है। जग्गा किन्नमा जतिले सहायता गर्नुभयो, मुठी खोल्नुभयो, धेरै थोरै प्रभुले धेरै आशिष दिनु। पार्टनरसिप गर्नेहरू, साझेदार गर्नेहरूलाई हृदयदेखि धन्यवाद छ। अब हामी भवन बनाउँदैछौँ। स्वर्गका परमेश्वरले एक गिलास चिसो पानी दिएको पनि इनाम बिर्सिनुहुन्न। त्यसैले आउनुहोस्, हातेमालो गरौँ र अनि भव्य भवन बनाउनेछौँ। अनि आउँदा दिनहरूमा हामी चाहिँ 1000 अटाउने, 2000 अटाउने, 5000 अटाउने भवन बनाउनेछौँ। त्यसले गर्दा अहिले हामी झन्डै 500-600 अटाउने बनाउँदैछौँ। अनि अहिले त हाम्रो 300 जना लगभग अटाउँछ, अनि त्यसमा अझ थप्दैछौँ। त्यसले गर्दा तपाईँहरूको हातेमालो, प्रार्थना र आर्थिकको पनि आवश्यकता छ। एकदमै प्रार्थनामा सम्झिनु होला भनेर म प्रार्थनाको विषय पनि चाहन्छु। अनि तपाईँ सुसमाचारमा, प्रभुको राज्यमा है, हामी अझै धेरै ट्र्याक्सहरू छापेर, अनि साथै हामी रेडियो पनि छ हामीसँग, जुन रेडियोबाट दिनरात प्रभुको वचन प्रचार गर्नको लागि है, समय बेसमय प्रत्यक्ष विभिन्न क्षेत्रमा प्रभु उचाल्नलाई, प्रभु प्रचारलाई अनि तपाईँको हामी सबै हातेमालो गरेर अगाडि बढ्न सक्छौँ। परमेश्वरले तपाईँलाई अनन्त स्वर्गमा इनाम दिनुहुनेछ। असङ्ख्य भिडको बिचमा इनाम दिने परमेश्वरले तपाईँलाई इनाम दिनुहुनेछ। त्यसैले प्रियहरू, अनि तपाईँ कोही हुनुहुन्छ, नयाँ हुनुहुन्छ, ग्रहण गर्ने हुनुहुन्छ, बप्तिस्मा लिन पर्ने छ भने पनि हामीलाई खबर गर्नुहोस्। अनि तपाईँ यदि चाहिँ बाइबल चाहियो, किताबहरू चाहियो भने पनि हामीलाई खबर गर्न सक्नुहुनेछ। अनि असल सङ्गति चाहिएको छ, प्रभुको बाक्लो उपस्थिति, प्रभुको महिमा बग्ने ठाउँ, जहाँ हरेक शनिबार रोगी बिमारीको लागि हामी प्रार्थना गरिरहन्छौँ भने तपाईँलाई स्वागत छ, एकदम स्वागत छ है। अनि प्रशस्त कटनी मण्डलीमा अनि एउटा हाम्रो बस पनि छ पोखराबाट, आसपासको ठाउँबाट, अनि त्यहाँ जानको लागि बस पनि रेडी छ। अनि धेरैजना बसमा आउँछ। अनि तपाईँ जान चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला, अनि तपाईँलाई हामी बस पनि उपलब्ध गराउनेछौँ र आउन जाने पुर्याइदिने पनि हुनेछ। हाम्रो चर्च चाहिँ प्रशस्त कटनी मण्डली हो। अनि हाम्रो लेखनाथमा अवस्थित छ, लेखनाथको पावर हाउसमा, आयल निगमको गेट अगाडि, आयल निगम भनेको डिपो, ठुलो डिपो छ, त्यहाँनिर अगाडि लेखनाथको पावर हाउसको अनि त्यो भनौँ न त्यहाँनिर छ। तपाईँलाई स्वागत छ। एकदम बिहान 10 बजेबाट सुरु हुन्छ अनि 12-1 बजीसम्म हामी प्रार्थना गर्छौँ। धेरै आशिषमय छ। तपाईँलाई आइसकेपछि पछुतो कहिले लाग्दैन। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। येशू जिउँदो हुनुहुन्छ, उहाँको वचन जिउँदो छ, उहाँ कहिले पनि फेल हुनुहुन्न। उहाँले तपाईँलाई धेरै माया गर्नुहुन्छ, तपाईँको लागि राम्रो योजना बनाउनु भएको छ। जय मसीह।